एकपल्ट तेल उयो गरी हेरौँ, एयर लिक हुनसक्छ क्या गाडीले।
बसन्ती बसन्ती चल, मेरो बसन्ती जाँदैछ। धन्न हेभी बाइक छ र मात्रै आनन्द, नभए त गिदी हुन्छ नि यार सानो बाइक हुँदा त। हैट बवाल बवाल हैट।
फाइनली गाई चाहिँ अब हामी चाहिँ लाग्न आँट्यौँ। यहाँ 2-3 घन्टा जस्तो बस्यौँ है। अनि दादाले टिकटक सिकटक बनाउनु भयो, त्यही हो। अझ खाजा पनि खायौँ।
त्यो गाडी त एक नम्बरमा हाल्नुपर्छ यार, फ्यान चल्दैछ पुरा। सो यहाँ आउँदा चाहिँ खालि फोर विल गाडीहरू लिएर आउनु होला, आउनु भयो भने पनि त्यो टु विलहरू आउँदैन यस्तोमा। आउनु त आउला, तर अब त्यस्तै एक्सपिरियन्स ड्राइभरहरूले मात्रै ल्याउँछ क्या। एकदम अप्ठ्यारो छ बाटो है। अनि
चाहिँ इलाम रोङ गाउँपालिका पर्छ है। अनि यता उँधो चाहिँ मेचीनगर नगरपालिका।
हेलो एन्ड नमस्ते एभ्रिवान है, होप सबैजना सन्चै हुनुहुन्छ होला। It's me Anil Chamlagai, welcome to my new vlog है। आज चाहिँ हामी सलखपुरको गुर्दुम डाँडा भन्ने जानु लागेको है। यही हो स्वामी चोक, स्वामीको रुख छ। त्यो सिधै गाडागालीबाट सिधै आयो भने पुग्छ। बाउन्डा यो के अरे बाउन्डाको जाने बाटो नि यही हो। अनि काँडभिट्टाबाट सिधै आउँदा पनि यही बाटो आइपुगिन्छ क्या। इटाभट्टाबाट आउँदा पनि हुन्छ, काँडभिट्टाबाट आउँदा पनि हुन्छ। यहाँ गर्मी हुँदा चाहिँ यहाँ आउँदा एकदम बवाल हुन्छ क्या। त्यो कुरा धुम्म भइरहेको छ एकदम। यता छेउ खेती रहेछ, लास्ट चाहिँ मजा आउँछ क्या। गर्मी भएको बेलामा चाहिँ अब यता आउनको लागि चाहिँ बवाल हुन्छ क्या। यस्तो चिसो भइरहेको छ नि त। यता कटेज रहेछ, बाटो त औडा छौडा, तपाईँहरूले देखिराख्नु भएकै होला है बाटो कस्तो छ भनेर। सबै हुस्से जस्तै लागिरहेको छ क्या, पुरै धुम्म भइरहेछ बाटो। त्यस्तै अरूतिर त हेर्नु हुँदैन, पुरै एकदम बाटोमा फोकस गरेर। दादाको साथीहरूले बोलाउँदैछ त्यहाँ। बाटो त डेन्जर छ, डेन्जर, बहुत डेन्जर। यहीँ हो दादा निन्दा? के के किन्ने होइन? ल भन्नु न कहाँ हो, ठ्याक्क रोकाम्ला, किन्नुपर्छ अनि माथि गएर खाने हो, चिल्न बस्ने हो, त्यही त हो। आज रमाइलोमा निक्लेको हामी। यहाँ हो निन्दा सिरान ट्याक्र्याक्कै। यहाँदेखि चाहिँ इलाम लाग्छ। कता कता रोक्ने? यहीँ यहाँ रोकाउँछु नि त ल।
चाहिँ इलाम रोङ गाउँपालिका पर्छ है। अनि यता उँधो चाहिँ मेचीनगर नगरपालिका, यो एकै पर्छ होला यता चाहिँ। यहाँ बोर्ड पनि छ है। अब हामी जाने भनेको चाहिँ यता माथि रोङ गाउँपालिका वार्ड नम्बर 6 हो। आइज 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 आइज। कसो कसले पालेको रहेछ यो, मजाको रहेछ।
हो नि त यार मजा भनेको। दामी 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 दामी। अरे जम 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 जम। उकालो कुद्नु चाहिँ लास्टै बवाल मजा आउने क्या एनएसमा, अरूमा भन्दा पनि मलाई चाहिँ लास्टै मजा लाग्छ उकालोमा कुद्नुको लागि। झन् त्यही पनि दुई तिनजना हुनुपर्छ अनि मजा आउँछ क्या कुदाउनु चाहिँ। मेरो लेफ्ट साइडपट्टि चाहिँ यहाँ झोलुङ्गे पुल छ है, मान्छेहरू यहीँ आउँछन् झोलुङ्गे पुलमा फोटो खिच्नु के गर्नु। माथि माथि झन् बवाल होला है दादा, आज चाहिँ मजा हुने रहेछ क्या। शनिबारको मजा त्यतिको होस्, पानी चाहिँ नपरोस् त्यही हो क्या, होइन दादा? पानी नपरोस् यत्तिकै हो, बवाल हान्ने हो आज, रैला हानिदिने हो घुमेर। शनिबार एक दिन आउँछ यार, त्यही माथि पनि। यहाँ आउँदा चाहिँ खालि फोर विल गाडीहरू लिएर आउनु होला, आउनु भयो भने पनि त्यो टु विलहरू आउँदैन यस्तोमा। आउनु त आउला, तर अब त्यस्तै एक्सपिरियन्स ड्राइभरहरूले मात्रै ल्याउँछ क्या। एकदम अप्ठ्यारो छ बाटो है। अनि बाइकमा आउँदा पनि एकदम होइन अब हुन्छ नि भरोसा गर्नु सक्ने मान्छेहरू लिएर आउने हो क्या, जसले पायो त्यसले कुदाउँदैन क्या यस्तोमा। हैट हैट, केही त देखिँदैन त हौ। जाम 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 बसन्ती, चल बसन्ती, मेरो बसन्ती जाँदैछ। अगाडिबाट चाहिँ गाडी आएको छ कि छैन, जताभावी त्यतै हाल्ने हो। यो अझै बनाएको हो? आमामा यार बाटो त नि अझै खत्तम योभन्दा। हो त्यो गाडी त एक नम्बरमा हाल्नुपर्छ यार, फ्यान चल्दैछ पुरा।
स्वाइँ गर्दैछ। उकालो छ नि त, एक नम्बर लाएर हान्ने हो क्या। मैले त केही देखिनँ यार, भाइजरले त अगाडिको धुन्ला धुन्ला भयो त। म अलिक माथि गएर चाहिँ गर्छु, अगाडि खोल्छु भाइजर। बाफ्रे बाटो है डेन्जर छ त हौ, डेन्जर बाटो त। चल बसन्ती, बसन्ती चल, मेरो बसन्ती जाँदैछ। धन्न हेभी बाइक छ र मात्रै आनन्द, नभए त गिदी हुन्छ नि यार सानो बाइक हुँदा त। हैट बवाल बवाल हैट। बा कस्तो चिप्लियो यार पछाडि है, कस्तो चिप्लिरहेको छ क्या गाडी। यहाँ हल्का साइड लाउँछु ल, मेरो उयो क्या उयो भयो। आम्मामा यार बवाल हैट। एकछिन ल खुट्टा उयो भयो क्या, बाउड्यो क्या मेरो खुट्टा हल्का बाउड्यो। कहाँ माथि आइपुग्ने हामी है? ल दादा टिकटक बनाउँदै हुन्छ। बाप्रे खतरा यार बाटो त है, यतिको हो नि त बाटो भनेको।
पल्टनको तो पगोला मरी।
यस्तो अप्ठ्यारो छ हो अलिकति, ज्यादा सजिलो त्यतै हाल्ने हो क्या। यहाँ सजिलो उयो गरेर खोजेर हुँदैन, यहाँ आफ्नो बाटो खोजेर हुँदैन क्या, सजिलो जता हो त्यता त्यता लाने हो। पुरै ढुङ्गा बिछ्याएको छ है। गुर्दुङ डाँडा चाहिँ एकदम जानुको लागि अप्ठ्यारै छ झन् चाहिँ, ढुङ्गा बिछ्याइदिएको छ, ढुङ्गा माथि माथि कुदाएर जाने हो बाटो यार। मिच्दै हालौँ। बाटो लास्टै डेन्जर क्या, योभन्दा अप्ठ्यारो हुने बाटै छैन। बाटो त अरू पनि छ र पनि यहाँ अप्ठ्यारो छ क्या, ढुङ्गा ढुङ्गा कुदाउनु पर्छ कि, अनि ह्यान्डलिङ गर्नु अलिकति गाह्रो हुन्छ। बा कसोसम्म आयो क्या हल्का हो भने, पुरा फ्यान चलिरहेको छ सुवा गर्दै, अनि एक नम्बरमा कुदाइछ, अन्त फ्यान त त्यसै कराइहाल्छ नि। अनि विशेष गरी त अब यहाँ धेरै सुन्तला हुने भएर है, सलकपुरको सुन्तला भन्ने अब त्यही अहिले त मौसम छैन, अलिक पछाडि चाहिँ हुन्छ होइन, अलिक पछाडि चाहिँ बवालै हुन्छ भने सलकपुरको सुन्तला भनेपछि जहाँदेखि पनि चिन्छ क्या मान्छेले, त्यति धेरै फेमस छ क्या। अब म सलकपुरको सुन्तला चाहिँ एकदम मिठो हुन्छ, अनि धेरै व्यापारीहरू पनि आउँछन्, कहाँ कहाँ लान्छन् किनेर यहाँदेखि। अब पहिलाको जस्तो त छैन अहिले, मान्छेहरूले धेरैले अब रुख काटे, फल्नु पनि छोडो, बुढो भयो रुखहरू, अनि अहिले त्यस्तो रोपेको पनि छैन, र पनि मान्छे धेरै आउँछ किन्नु तलबाट, बगान बगान किन्छ अनि लान्छ लगेर बेच्छ है। त्यस्तै मान्छे पछाडि बस्ने हो भने डरले हाम फाल्छ क्या, धन्न दादा हुनुहुन्छ र मात्रै, नभए त त्यस्तै हुनु भने त हाम फाल्छ क्या, भाग्छ डरले, त्यस्तो अप्ठ्यारो बाटो छ क्या यहाँ।
असनैको रातो साडी चार पाङ्ग्रे गाडी किनिदिउला सुनको चुरा बरु नै
कता हामी जाने त हो, अनि झन्डी डाँडा चाहिँ यता हो। अनि पहिला त यहाँ बाटै थिएन यार, एउटा सानो उयो मात्रै थियो, एउटा उयो जस्तो थियो क्या, यसो चढ्ने थियो, भिर जस्तो थियो क्या यहाँ त। कता हामी जाने त हो कि उतै जाउँ कि यहीँ बसौँ एकछिन? उतै जाउँ ल। हामी चाहिँ अब एकैचोटि यतै जान्छौँ, अहिले भरे भयो भने झन्डी डाँडा जान्छौँ। त्यो पिपलको बोट भएको ठाउँ होइन त, तर कहाँ हो हामी आउँदा त्यो बनाउँदै थियो बाटो नि, बनाउँदै थियो एकपल्ट सुन्तला खान आउँदा केटाहरूसँग। हामी चाहिँ त्यहाँको पिपल डाँडामा जान्छौँ। यहीँ कता परतिर कता हो पिपल डाँडा, हामी यहीँदेखि यहीँ पनि देखेको छैन क्या, यही होइन पिपल डाँडा? यहाँदेखि कता यही हो माथि? ए ल ठिक छ, हामी चाहिँ ट्याक्कसँगले आइपुग्यौँ गुर्दुङ डाँडा। यही रहेछ यहाँ बस्ने ठाउँहरू बनाएको रहेछ, बाइक यहीँ राखिदिउँ होला है। ल ठिक छ।
यो गुर्दुङ डाँडा, यतापट्टि चाहिँ डिल छ है, यतापट्टि नि डिलै छ। बा केही देख्दैन है तल तल, यो चेन सो गराउँदैछ दादा, यता टिकटक बनाउँदै हुन्छ। हामी चाहिँ माथि छौँ, लाइटहरू सब लगाएको छ है। अझै बाँकी नै होला यहाँ ढुङ्गा सुङ्गाहरू लाउने बाँकी होला। बवाल।
पल्टनको तो पगोला मरी जाने चोला।
पल्टनको तो पगोला।
फाइनली हामी चाहिँ गुर्दुम डाँडा आइपुग्यौँ। अब यहाँ सिँढी रहेछ, डाँडा माथि रहेछ, यता सबै देख्न सक्नुहुन्छ यो है। पुरै कुहिरो लागिरहेको छ। दादा पछाडि हुनुहुन्छ, मेरो पछाडि। सिँढी चढ्दैछु म चाहिँ। पुरै फलामहरू पुरै यहाँ एकदम सेफ्टीको लागि उता नजाओस् मान्छेहरू भनेर। ल ठिक छ, यत्तिको छ। दादा टिकटक हेर्दै आउँदै हुनुहुन्छ बनाउनुको लागि। दामी दामी दामी। अहिले चाहिँ एकदम बनिँदैछ है, यो पनि बनिसकेपछि लास्ट चाहिँ बवालै हुन्छ। यो माथि चाहिँ के रहेछ भन्दाखेरि पानी ट्याङ्कीहरू रहेछ, खानेपानीको ट्याङ्की।
कालो केसमा रेलीमै बाँधेको रिबन, तिमीलाई हेर्दै रेलीमै।
ल हामी चाहिँ त्यत्रो माथि उकालो चढेर यहाँ आइपुग्यौँ है। यो चाहिँ के रहेछ भनेर त धुप्पीको बोट रहेछ यो। ए धुप्पी लेखिरहेको छ, यस्तो रहेछ। सल्लाहहरू पनि रोप्नुपर्ने क्या। यहाँ चाहिँ के रहेछ यो? यो चाहिँ के रहेछ दादा तलको? यो के रहेछ यो? यो स्कुल हो के रहेछ यो थाहा नै भएन है। ए पानीको ट्याङ्की रहेछ यहाँ 2000 लिटरको। ठिक छ त, राखिदिएको राम्रै हो। धुप्पी धुप्पी रहेछ यहाँ पनि। यता डाँडा छ माथि है। यहाँ तलको चाहिँ वृद्ध आश्रम रहेछ है। फाइनली अहिले हामी चाहिँ आइसक्यौँ यहाँ गुर्दुम डाँडा। म तपाईँलाई नजारा देखाउँछु यहाँको है। यहाँ हाम्रो ब्यागहरू यहाँ राखेको छौँ। यहाँ यस्तो छ है, यस्तो यत्तिको छ यहाँ। यहाँ ढुङ्गै ढुङ्गा छ। यहाँ तल अहिले चाहिँ केही देखेको छैन, खुलेपछि चाहिँ बवाले देखिन्छ। अनि अरू अरू पनि देखाउँछु म तपाईँलाई। भर्खर काम हुँदैछ क्या, भर्खर सुरु भएको नि त यो। अनि भर्खर सुरु भन्दा सुरु भएको छैन र पनि बनिँदैछ। हामी चाहिँ यहाँ आइहालेको हेर्नु, फर्स्टमै आइदिउँ न भनेर। अनि बल्बहरू पनि लगाएको छ। यस्तो यहाँ डाँडा त पुरै गहिरो रहेछ, तर केही देखेको छैन अहिले चाहिँ। अलिक तलसम्म जान्छु, यहाँ तल पनि छ है। यहाँ तलबाट पनि बबाल यहाँ बसेर हेर्ने रहेछ। अनि यहाँ तल बस्ने ठाउँ पनि बनाइदिएको रहेछ। कुर्सीहरूलाई ढुङ्गा रहेछ, ढुङ्गाको रहेछ। यहाँ देख्न सक्नुहुन्छ है, मान्छेहरूले यस्तो खाएर यहाँ फालेछन् फोरेर, यस्तो चाहिँ नगरिदिएको हुन्थ्यो। यहाँ यस्तो बियरहरूको बोतलहरू पनि रहेछ। अब यस्तो ठाउँमा धेरैजना आउने अब हुन्छ नि, यस्तो ठाउँमा चाहिँ यस्तो नगरिदिएकै राम्रो, बरु लिएर जाँदा भइहाल्थ्यो नि। बल्बहरू राति त झन् दामी देख्छ होला, बल्छ पनि होला। मान्छेहरूले मिठाई सिठाई खाएर फालेको रहेछ है। बस्ने ठाउँहरू पनि दामी बनाइदिएको रहेछ।
पल्टनको तो पगोला मरिजाने चोला, पल्टनको तो पगोला मरिजाने चोला, आजै लगाऊ माया पिरिम भोलि के के होला, आहै भोलि के के होला, आहै भोलि के के होला। काठको ढेकी रेलीमै काठैको मदानी, केलाई भाग्छौ रेलीमै जोबनै बिदानी, कालो केसमा रेलीमै बाँधेको रिबन।
त्यो डस्टबिन रहेछ है, यस्तो प्रपर डस्टबिन छैन र पनि यहाँ हाल्नु सकिन्छ नि त। यहाँ यस्तो फोहोर रहेछ, यहाँ हाल्नु के हाल्नु सकिन्छ नि आफूले ल्याएर खाएपछि। यतातिर पनि अलिअलि छ, म टिपिदिइहाल्छु योहरू। त्यस्तो धेरै छैन, अलिअलि छ है, गरिदिनु होला भन्न चाहन्छु। त्यही हो, अब म हात धुनु जान्छु, यहाँ तल छ।
कालो केसमा रेलीमै बाँधेको रिबन, तिमीलाई हेर्दै रेलीमै बिताउला जीवन, कालो केसमा।
फाइनली अहिले चाहिँ है एकदमसँगले हल्का खुलेको छ मजाले, सबैतिर देखिन थालेको छ अलिक छेउछेउतिर चाहिँ है। यतिको खुलिरहेको छ, अहिले चाहिँ कुहिरो आएको छैन। यता चाहिँ कहाँ जानुभयो? यही चाहिँ उयो जाने बाटो हो क्या है? यो के भन्नु त, अघि तलबाट हामीले चढेको थियौँ नि, होइन क्या, त्यो रेलिङ जस्तो नि, त्यही बाटो हो क्या, यहाँ आउने रहेछ क्या हो, त्यस्तो लाग्यो मलाई। फाइनली गाइस चाहिँ अब हामी चाहिँ लाग्न आँट्यौँ। यहाँ 2-3 घन्टा जस्तो बस्यौँ है। अनि दादाले टिकटक सिकटक बनाउनु भयो, त्यही हो। अझ खाजा पनि खायौँ, ल्याएको थियौँ तलबाट किनेर। अनि के हो लास्टमा जाँदा त के भन्न चाहन्छु भने है, तपाईँहरूले यस्तै ल्याउनु भएको हुन्छ नि खाजाहरू, अब त्यस्तो हुन्छ नि चक्लेटको खोलहरू चाहिँ यहाँ नफालिदिनु होला है। यहाँ डस्टबिन छ, बरु डस्टबिनमा फालिदिनु होला, त्यही भन्न चाहन्छु। यो तलको चाहिँ हामीले देख्दै गरेको चाहिँ वृद्ध आश्रम रहेछ होइन।
फाइनली गाई चाहिँ अब चाहिँ हामी यहाँदेखि निक्लिनु लागेको, माथि घुमेर आयौँ। बाटो चाहिँ यस्तो छ, मजा आउँछ र पनि कुदाउनु। यस्तो बबाल बाटो हेर्न सक्नुहुन्छ। पछाडि बस्दा चाहिँ लास्टै अप्ठ्यारो हुन्छ है दादा। अब अघि हामी चाहिँ यस्तो बाटो आएको थियौँ, देख्न सक्नुहुन्छ।
यतिको मात्रै छ बाटो। बाइक चाहिँ के भयो, खत्तम भयो त यार, बाइक स्टार्टै भएन, के भयो? यहाँसम्ममा रोकेर हेर्छु एकपल्ट के भएछ बाइकलाई। अस्ति भर्खर सर्भिसिङ गरेको, के भयो? एकपल्ट तेल उयो गरी हेरौँ, एयर लिक हुनसक्छ है गाडीले, होइन? ओ my God, माइला गड, के भयो यार गाडी? ओ भाइ, ओ भाइ, thank God start भयो। गाडीले एयर लिएको रहेछ क्या, धेरै बेर भएको थियो नि त राखेको, तातो भएको थियो अन्त त्यही भएर। ए यो मिनी माउन्टेन, ओहो हो भाइ, हाइवा पो आयो त हौ। यहीँ राखौँ बाइक।
कालो केसमा रेली।
र यही हो हाम्रो मिनी माउन्टेन। यहाँ चाहिँ I love MM लेखेको छ। यता केटाकेटीहरू खेल्ने ठाउँ छ है। यहाँभित्र पसेको चाहिँ 20 रुपियाँ कति लाग्छ अरे, त्यही हो। यहाँ फोटो खिच्दैछ मान्छेहरू छ टन्नै, जिराफ पनि छ। मिनी माउन्टेन घुमिसक्यो, अब घरतिर जानुपर्छ। Thank you for watching my video. तपाईँहरू मेरो च्यानलमा नयाँ हुनुहुन्छ भने सब्सक्राइब गरिदिनु होला, मेरो च्यानललाई माया गरिदिनु होला है। यस्तै यस्तै नयाँ भिडियोहरू आउँदै गर्छ।
किनिदिउँला सुनको चुरा बरुरी नै काडी, आहै बरुरी नै काडी।